हे गाइस, यहाँसम्म तपाईँले हेर्न सक्नुहुन्छ कसैको घरमा कुन कुन जेनेरेसनको मान्छेहरू छन् त भनेर। मेरो जेनेरेसनमा मेरो बुवा भनेपछि मेरो बुवा चाहिँ मेरो हजुरबाको उमेर बराबरीको हुनुहुन्छ। त्यसै अनुसार उहाँको सोच विचार, व्यवहार गर्ने तरिका, घर व्यवहार चलाउने तरिका, त्यो सबै पनि पहिलाको जमाना अनुसारले चल्छ घरमा। जस्तै मानौँ कि एकछिनको लागि कुनै घरमा सागसब्जी उगाउने अथवा रोप्ने, त्यस्ता खेती योग्य खेती गर्ने तरिकाहरू अहिलेको यो अर्ग्यानिक तरिका छ। अहिले यो जैविक र पौष्टिक यो के के आहार तत्त्वहरू मलजलहरू लाउनु पर्ने हुन्छ, त्यस्तो कुरालाई एकदमै पटक्कै मनाही गर्नुहुन्छ र पहिलाकै तरिकाले रोप्नुहुन्छ नि त। अब पहिला भनेको अब त्यस्तो दबाईहरू, कीटनाशक औषधिहरू जे पायो त्यही लाउने गर्थेन। हुन त अब जे पायो त्यही भन्न मिलेन, कुनै कुनै औषधिहरू एकदमै लाभदायक पनि हुन्छ, खेतबारीमा लाउनु पर्ने जरुरी पनि हुन्छ। तर पनि हामीहरूको घरका बा हुनुहुन्छ, पुर्खौँदेखि सोच भएका भन्नु के भन्नु, साथीहरू मबाट मिस्टेक भयो भने माफ गर्नु होला। तर त्यसै अनुसारले उहाँहरूको सोच हामीहरूको दाजु भाउजू अथवा हामीहरूको बुवा, बाउ र छोराबिचको सोच र सम्बन्धमा एकदमै खटपट हुन पुग्छ। त्यसै अनुसार।